म आज धेरै दिनपछि पुनः अर्को एउटा भिडियो बनाउन लागिरहेको छु। मेरो पुरानो साथी मनिषा याक्थुम्बा, जो नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आउनुभएको साथी हुनुहुन्छ, उहाँ मेरो घरमा आइपुग्नुभयो। चिया खायौँ अनि धेरै मन विचारहरूको मन्थन भयो। दाइ अब जीवनको उत्तरार्धमा के गर्नुहुन्छ भनेर भन्नुभयो। उत्तरार्ध भइसकेको छैन, तर म अब केही चिन्तनका कुराहरू, लेखनका कुराहरू सुरु गर्छु भनेको थिएँ। र खास गरेर आज म धेरै दिनदेखि मैले जमर्को गरेको बीपी कोइरालाको समाजवादको विषयमा मैले तिनवटा दृष्टिकोणलाई मैले चाहिँ नि तिनजना मानिसले देखाएको दृष्टिकोण, व्यक्त गरेको दृष्टिकोणलाई म यहाँ समायोजन गर्न लागेको छु, संयोजन गर्न लागेको छु। पहिलो कुरा, महात्मा गान्धीले उहाँको हत्या हुनुभन्दा पहिले एउटा लेख लेख्नु भयो, एउटा डायरी लेख्नु भएको रहेछ। मैले प्रदीप गिरीबाट सापट्टि लिएको यो शब्द। त्यहाँ प्रदीप गिरीले के अरे गान्धीले के भनेको रहेछ भने, तिमीले कुनै पनि निर्णय गर्नुपर्दा समाजको सर्वाधिक उत्पीडित वर्गलाई केन्द्रमा राखेर गर। तिमीले जे निर्णय गर्छौ समाजको सबभन्दा बढी उत्पीडित वर्ग, जाति, मानिस को छ त्यसलाई गर भनेको थियो। मलाई लाग्छ एउटा मार्क्स, एउटा चाहिँ समाजवादको त्यो एउटा बाटो हो। बीपी कोइरालाको समाजवाद भनेको मार्क्स र कार्ल मार्क्स र गान्धीको विचारलाई फ्युजन गरे जस्तो मलाई लाग्छ। त्यसपछि 1929मा पण्डित जवाहरलाल नेहरूले सुभाष चन्द्र बोसलाई, नेताजी सुभाष चन्द्र बोसलाई एउटा चिठी लेख्नु भएको रहेछ। त्यो चिठीमा के लेखेको रहेछ भने, म समाजवादका तर्फ यसकारण आकर्षित छु जसले संसारका अगणित मानिसहरूलाई आर्थिक र सांस्कृतिक दासत्वबाट मुक्त गरिदिन्छ। हामी आज पनि आर्थिक र सांस्कृतिक दासत्वबाट मुक्त भइसकेका छैनौँ। र बीपी कोइरालाले 1953मा बर्मामा एसियाली समाजवादी सम्मेलनको उद्घाटन भाषणमा भन्नुभएको रहेछ कि समाजवाद भनेको त्यो हो, मनुष्यलाई केन्द्रमा राखेर गरिने निर्णयलाई समाजवाद भनिन्छ। त्यसकारण यी तीन महान मान्छेहरूले भनेको कुरालाई मैले आत्मसात गरेर मलाई लाग्छ अब म समाजवादतिर किन ढल्किएको छु, किन लागेको छु भन्दा मलाई परमात्माले सायद यिनी तिनजना मानिसका प्रति, उहाँहरूको विचारका प्रति चाहिँ आकर्षित भएर म चाहिँ नि समाजवादतिर म चाहिँ ढल्किएँ जस्तो लाग्छ मलाई। र म आग्रह गर्छु, हामीले समाजमा रहेका आर्थिक, सामाजिक कुनै पनि दासत्वलाईबाट मुलुकलाई, दुनियाँलाई मुक्त गर्न सक्यौँ भने त्यही समाजवाद हुन्छ। बीपी कोइरालाको त्यही बाटो थियो, सच्चा समाजवादीको मार्ग यही हुन्छ भन्ने विश्वास लिएको छु। अरू पुनः आगामी अङ्कमा।